कहीँ कतै यस्तो लहरा देख्नुभयो भने यसै नछोड्नुहोला, किनकि यो साग अमृत तुल्य छ। स्वास्थ्यको दृष्टिले अत्यन्तै गुणकारी साग हो यो। यो हेर्दा जति कलकलाउँदो हरियो छ, खाँदा स्वास्थ्यमा पनि यस्तै हरियाली ल्याइदिन्छ। यसको साग खाँदा मुटु, दिमाग र शरीर स्वस्थ रहन्छ भनिएको छ। यो विशेष गरी वर्षातको समयमा पाइन्छ। आयुर्वेदको अनुसार यसमा वात तथा पित्तनाशक, निन्द्राजनक, वीर्यवर्धक, रक्तपित्तनाशक, बलवर्धक, रुचिकारक जस्ता गुणहरू हुन्छन्। कतिपय रोगमा यो सागले औषधिकै काम गर्छ। यसको नाम के हो र यसमा के कस्ता औषधीय गुणहरू पाइन्छन् त जान्नको लागि अन्तिमसम्म सुन्नुहोला। यसको आयुर्वेदिक नाम उपोदिका वा अमृत बल्लरी हो भने गाउँघरमा यसलाई पोइसागको नामले चिनिन्छ। झट्ट पात हेर्दा पालक जस्तै देखिन्छ, तर यसमा पालकमा भन्दा 3 गुणा बढी भिटामिन सी र 1.5 गुणा बढी भिटामिन ए पाइन्छ। डाइटरी फाइबर पनि प्रशस्त हुन्छ भनिएको छ। पोषणविदहरूका अनुसार पोइसागको सेवनले तनाव, डिप्रेसन र अनिन्द्राको समस्याबाट मुक्ति दिलाउँछ। यसमा पाइने म्याग्नेसियम र एमिनो एसिडले हराएको निन्द्रा फर्काउन मद्दत गर्नुको साथै मस्तिष्क स्वास्थ्यको लागि अति लाभकारी हुन्छ। यसमा प्रशस्त मात्रामा खनिज तथा पोषक तत्त्वहरू हुन्छन्, जुन स्वास्थ्यको लागि अति उपयोगी हुन्छ। पोइसागमा उच्च मात्रामा फाइबर हुन्छ, जसले पाचन प्रणाली बलियो बनाउँछ र कब्जियत हुने समस्याबाट छुटकारा दिलाउँछ। यसमा भिटामिन सी, फाइबर र फलाम तत्त्व प्रशस्त हुने भएकोले शरीरको मेटाबोलिजम स्तरमा वृद्धि हुन्छ, जसले गर्दा बोसोहरू गलाएर शरीरको अनावश्यक मोटोपन घटाउँछ। पोइसागमा म्याग्नेसियम र क्याल्सियम प्रशस्त हुने भएकोले यसको सेवनले हड्डीलाई बलियो बनाउँछ। जोर्नीहरूको दुखाइ तथा समस्या हुनेहरूको लागि पोइसाग अमृत नै साबित हुन्छ। पोइसागमा एन्टिअक्सिडेन्टहरू प्रशस्त हुन्छन्, जसले शरीरमा रोग प्रतिरोधी क्षमता बढाउनुको साथै छालालाई जवान र चम्किलो राख्न मद्दत गर्छ। यसको सेवनबाट एनिमिया रोग निको भएर जान्छ र होमोग्लोबिनको कमी हुनेहरूको लागि रामबाण सरह साबित हुन सक्छ। पोइसागमा पाइने फोलेटले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ र हृदयघातको सम्भावनामा न्यूनीकरण हुन्छ। यसको सेवनबाट शरीरमा जम्मा भएको खराब कोलेस्ट्रोल घटेर जान्छ भने गर्भवती अवस्थामा भ्रूण विकासका लागि पनि फोलेट अति आवश्यक हुन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन ए पाइन्छ, जुन आँखाको स्वास्थ्यको लागि अति राम्रो मानिन्छ। यसलाई तरकारीको रूपमा वा दालसँग मिसाएर पकाएर पनि खान सकिन्छ। पोइसागको अनगिन्ती फाइदाहरू छन्, तर निम्न अवस्थामा भएकाहरूले यसको सेवन गर्दा विचार पुर्याउनु भनिएको छ। यसमा उच्च पोटासियम हुने भएकोले रक्तचाप कम गर्छ, त्यसैले रक्तचाप कम भएकाहरूले यो धेरै खानु हुँदैन। पेटको गडबडी वा पखाला लागेको बेलामा खानु हुँदैन भनिएको छ। कोही कसैलाई कर्कलो खाँदा पनि घाँटी खसखसाए जस्तै यसको पनि एलर्जी हुन सक्छ। आफ्नो शरीरले नसहने कुनै पनि चिजहरू प्रयोग नगरेकै राम्रो हुन्छ। अमृत तुल्य पोइसागको महत्त्वको बारेमा तपाईले त जानकारी पाउनु नै भयो, अब अरूलाई पनि बताउनुहोला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। धन्यवाद।